पछिल्लो समय नेपालमा युट्युबको प्रभाव र प्रयोग राम्रैसँग भएको छ। अहिले गीत वा आफ्नो कन्टेन्टलाई कतिले मन पराए कतिले पराएनन् भन्ने कुरा मापन गर्ने यन्त्र जस्तै बनेको छ युट्युब। पहिले मुस्किलले कुनै नेपाली गीतले लाख दर्शक पाउँथ्यो भने अहिले लाख पटक हेरिनु सामान्य बनेको छ। करोड पटक पनि हेरिएका गीत नै गन्ने हो भने सयौं पुगेका छन्। यसो त 10 करोड बढी भ्युजको यात्रा गर्ने गीतहरू पनि छन्। अधिकांश चलचित्रका र आधुनिक गीतले 10 करोडको भ्युजको इतिहास बनाएका छन्। तर लोकदोहोरी विधातर्फबाट पनि यति बेला 10 करोड भ्युजको सङ्घारमा दुई गीतहरू रहेका छन्। सालको पातको टपरी र अरेली काँडैले मलाई च्वासै। यति बेला यिनै दुई म्युजिक भिडियो 10 करोड भ्युज पाउने पहिलो लोकदोहोरी गीत बन्ने होडमा उत्रिएका छन्। यी दुवै गीतहरूले चाँडै नै 10 करोड भ्युज पाउने भएका छन्। तर यति बेला पहिलो लोकदोहोरीमा 10 करोड भ्युज पाउने गीत कुन बन्ला भन्ने उत्सुकता र चासो सबैमा बढेको पाइएको छ। सालको पातको टपरीले 9 करोड 91 लाख बढी भ्युज पाउँदै 100 मिलियन भ्युजका लागि दौडिरहेको छ। अरेली काँडाले मलाई च्वासैलाई 9 करोड 92 लाख बढीले हेरिसकेका छन्। यस्ता पनि लोकदोहोरी गीत भनेर लोकदोहोरीले धेरै आरोप प्रत्यारोप खेप्दै आएको समयमा 2075 सालमा सार्वजनिक भएको गीत हो सालको पातको टपरी। आश्विन 1 गते 2075 साल अर्थात् 17 सेप्टेम्बर 2018मा युट्युबमा अपलोड गरिएको थियो। नवराज पन्तको शब्द, बसन्त थापाको सङ्गीत रहेको यस गीतमा विष्णु माझी र कुलेन्द्र विकले स्वर दिएका छन्। यसको सङ्गीत संयोजन भने आशिष अविरलले गरेका थिए। गायिका विष्णु माझीको स्वरलाई फरकपन दिँदै आशिष अविरलको सङ्गीत संयोजनको पक्षलाई पछि लागेको देखिन्छ। त्यति मात्र होइन, यही गीत पश्चात नै चलचित्रका गीतहरूमा समेत लोक सङ्गीतको प्रयोग अत्याधिक हुन थालेको पाइन्छ। गीतको भिडियोमा नायिका मरिस्का पोखरेल, गायक कुलेन्द्र विश्वकर्मा र सङ्गीतकार बसन्त थापाको अभिनय रहेको छ। यो गीतले त्यति बेला लोकदोहोरी गीतमा सबैभन्दा छिटो करोड क्लब पुग्ने गीतको रेकर्ड समेत बनाएको थियो। तीजलाई लक्षित गरेर 2081 भदौ 1 गते अर्थात् अगस्त 18 2023 का दिन सार्वजनिक गरिएको गीत हो अरेली काँडैले मलाई च्वासै। गीतमा खेम सेन्चुरीको लय, नेत्र अर्यालको शब्द, श्यामसहित रसालीको एरेन्ज अनि मास्टरिङ रहेको छ। गीतको भिडियोमा प्रकाश सपुत र अञ्जली अधिकारी भिडियोमा फिचर छन्। सुनिल विकलले निर्देशन गरेको भिडियोमा गम्भीर विष्टले नृत्य निर्देशन गरेका छन् भने नवराज उप्रेतीले छायाङ्कन गरेका छन्। भिडियो सम्पादन भने मिलन विश्वकर्माले गरेका छन्। त्यसो त नेपाली गीतले 10 करोड मात्र होइन 27 करोड भ्युजसम्म पाएको छ। चलचित्र 2 रुपियाँको कुटुमा कुटु गीतले 27 करोड बढी भ्युज पाएको छ। यो नै नेपाली गीत सङ्गीतका लागि सर्वाधिक भ्युज हो। त्यस्तै नन फिल्मीमा पनि माया लुकी लुकी, साली मन पर्यो, दुबो फुल्यो, पिरिम नलाउने, कसरी कसरी, फुलबुट्टे सारी, माया बिरानी 10 करोड बढी भ्युज पाउने नेपाली म्युजिक भिडियो हुन्। तर यतिन्जेल लोकदोहोरी विधाबाट नै कुनै 10 करोड भ्युजको रेकर्ड कायम भएको छैन। जति सक्दो चाँडो 10 करोड भ्युज कटाउने प्रतिस्पर्धामा लागेर सामाजिक सञ्जाल मार्फत गीतको लिङ्क सेयर गर्न आग्रह गरेका छन्। सालको पातको टपरीका गायक कुलेन्द्र विश्वकर्माले गीत सेयर गर्न आग्रह गरेका छन्। त्यस्तै यस गीतका सङ्गीतकार बसन्त थापाले आफ्नो स्ट्याटसमा भाइ हुर्केर दाई हुँदैन, बाँस हुर्केर आकाश छुँदैन लेख्दै गीत सेयर गरेपछि यो गीत सेयर गर्नेहरू बढिरहेका छन्। अझ अरेली काँडेले च्वासै गीतका सङ्गीतकार खेम सेन्चुरीले समेत यही गीत नै सेयर गरेका छन्। बसन्तको भाइ हुर्केर दाई हुँदैन, बाँस हुर्केर आकाश छुँदैन सहित सालको पातलाई 10 करोड भ्युज पाउने पहिलो गीत बन्नका लागि धेरै सङ्गीतकर्मीहरूले सालको पातको टपरीलाई खुलेर साथ दिएका छन्। यो सँगै अरेली काँडेले मलाई च्वासैकी गायिका शान्तिश्री परियारले पनि बसन्तको स्ट्याटसलाई साथ दिएकी छन्। बसन्तको भाइ हुर्केर दाई हुँदैन, बाँस हुर्केर आकाश छुँदैन लेखिएको स्ट्याटसलाई सेयर गर्दै उनले लेखेकी छन्, हो भाइ हुर्केर दाई हुँदै हुँदैन, यो इतिहासमै थिएन र भोलि पनि हुने छैन। भाइको कर्तव्य जहिले पनि दाईको इज्जत, सम्मान र श्रद्धा गर्नु हो अनि भाइ हुर्केकोमा दाईलाई पनि गर्व हुनुपर्छ। भाइका लागि दाजुले आशीर्वादका हातहरू शिरमा राखिदिनुपर्छ, त्यो पनि जीवनभर। आफ्नो भाइ हुर्किनु, बढ्नु र बलियो हुनु भनेको दाईको साहस र आँट अझै बलियो हुनु होइन र? जब समाजमा दाजुभाइ कुम जोडेर सँगै हिँड्छन् तब कसैको हिम्मत हुँदैन कि खराब सोचले सिधा नजर जुदाउने। 10 करोडको यात्रामा दौडिरहेका यी दुवै गीतलाई हाम्रो पनि शुभकामना।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।